वाचिपा चाहिँ यहाँ रेडी हुँदैछ। यो बियर जस्तै देखिँदो रहेछ कलर। स्वागत छ फेरि पनि न्यू डे न्यू भिडियोमा, अमिता लिम्बू भ्लगमा। सो आज चाहिँ धेरै पछि म भिडियो बनाउँदैछु, धेरै पछि, 2 हप्ता जति भइसक्यो होला। किन बनाइनँ भने चाहिँ मेरो यो स्ट्यान्ड थिएन क्या, नानीले भचाइदिएको थियो। अनि स्ट्यान्ड अड्याउने नै थिएन, नानी बिरामी बिचमा भयो, अनि यहाँ घरको कामहरू थियो होइन, त्यही भएर म भिडियो बनाइनँ। नानी पनि अहिले चाहिँ सन्चो भएको छ। अनि आज चाहिँ मेरो बुढाले नयाँ स्ट्यान्ड ल्याइदिनु भएको छ नि त, सो त्यही भएर म भिडियो बनाउँदैछु। अनि म चाहिँ आज यहाँ मेरो फुलहरूमा दबाई हाल्न आँटेको, सबै लाई लाग्यो क्या यसरी। अनि आज चाहिँ बाहिर चाहिँ यस्तो छ, पुरै टलललल मजाले घाम लागेछ। अनि मेरो लुगाहरू पनि मजाले सुक्दैछ, अझै पनि धुनुपर्ने छ। अब कतिखेर भ्याएसम्म गर्ने हो। अनि बुवाले उयो मकै पनि पो सुकाउनु भएको रहेछ। आज चाहिँ म घाम लाग्यो धेरै पछि, अनि त्यही भएर म यहाँ फुलमा पनि पानी हाल्दैछु। पानी, ए पानी भन्दो रहेछ यार, के भन्छ यसलाई, उयो हौ लाईको दबाई सबै हुस्से लागेछ क्या, त्यही भएर यो बुवाले ठिक्क आलुमा हुस्सेको दबाई हाल्दै हुनुहुँदो रहेछ। अनि बुवालाई थोरै मागेर मैले पनि हाल्न आँटेको। धेरै धेरै हाल्नु भने सबै डढी जान्छ। यो ह्याङ्गिङ मुदी पनि सबै लाई लागेको छ, कति साह्रो लाई लाग्दो रहेछ है। अनि एउटा यस्तो दामी बनाएको छु म साथीहरू, देखाउँछु तपाईँहरूलाई, देख्न सक्नुहुन्छ यो कस्तो दामी छ है। मैले यसलाई पाना नै बनाउनु खोज्दै थिएँ, तर बल्ल बल्ल यत्रो भयो। 6-7 महिनाभन्दा धेरै भइसक्यो होला है यसलाई रोपेको। यत्रो हाँगाले रोपेको थिएँ, यत्रो भयो। यसलाई पाना बनाउनु खोजेको कहिले जोडिन्छ। आज चाहिँ मेरो यत्तिकै बित्छ मेरो दिनहरू चाहिँ। यो ह्याङ्गिङ उदी सब लाई लागेर हेर न, आमामामा, डढेर। मेरो छोराले यो सबै भचाइदिएर हेर्नु न। हिजो उसको दादासँग तालामा खेल्नु दिएको त खालि तालामा भन्छ। आमा, यो पनि सबै लाई लागेछ। यसरी लागेको छ सबै। के भयो? रोयो? छोड्यो? ए लु, आऊ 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 मेरो बाबा, मेरो बच्चो। हेलो गाइज, मेरो बाबा चाहिँ भर्खर उठेको। नभन्ने गाइज, गाइज नभन्ने। ए ल, मामाको यो नयाँ, मामाको नयाँ स्ट्यान्ड पो त। हेलो गाइज, तिम्रो पर छ नि, नि तिमीको छ। गाइज, जहिले यसरी रोइ निक्लिन्छ क्या एकैचोटि मेरो छोरा चाहिँ। म त ओछ्यान पनि मिलाएको छुइनँ हौ। छ्या। मेरो छोरालाई म अन्डा उसिनिदिन्छु धेरै पछि। अस्ति बिरामी थियो नि त, त्यहाँदेखि मैले दिएकै थिएन। किन रिसाउनु भएको? किन? हो? के भयो भन्नु त? ऊ बाजेले बोलाउँदै हुन्छ त। आफै ल ल भन्नु। गोलो गोलो अन्डा उसिन्नुपर्छ नि त, पाकेको छैन नि त। म रिसाउँछु फेरि यस्तो गरेर। कस्तो रिसाउनु हौ? कस्तो? मेरो त थोरा लुगा धुनु छैन त। यत्रो लुगा कहिले धुनु? बल्ल बल्ल आज घाम लागेको। ला हौ, नुनको बोतरा झरो मार्छ।
यहाँ फेरि बुवाले मौरी सार्नु भएको कि मौरी त के भएको यस्तो?
बस्छ भन्छ, के को बाँच्छ? ए त झर्छ त, मर्छ त, उनीहरूकै उसले मर्छ नि, के हो?
मेरो बाबु चाहिँ खाजा खाइसक्यो। अच्छा, यसको सुस्ने हो, ठुलो मम्मीले पठाइदिनु भएको पाहाडको। ग्यास्ट्रिकले हो कि के भएर मुखभरि घाउ आएको छ वरिपरि। त्यो पनि खाना चाहिँ छोडिँदैन। इस्कुस रेडी भयो। पानी धेरै हालेको थिएँ मैले, धेरै पनि अति धेरै। पाक्यो होला भनेर बोलाएको।
मौरी सब बगाउँदैछ मौरीले।
पाकेन क्या हो?
मौरीले यहाँ छ। यहाँ अनि किन बोलेको त?
इस्कुस। Look at this.
आछुको हुन्छ त। आछुको हुन्छ त। आछु हुन्छ। आनु यता। आनु यता।
उसुस खाने उसुस?
आथ। अघि छु।
तातो छ नि त अनि, बाफ उडिरहेको थाहा छैन?
आथ पो छ त।
थाहा छ अरे। यहाँ बियर जस्तो देखिँदो रहेछ कलर। यो त अलिक कस्तो नमिठो खालको छ हौ, घोच्दाखेरि नि थाहा पाएँ। घोचेक घोचेक खालको छ।
थुबुङमा छिटो स्याबे भन खुनको।
अनि थाङ सिमिङ गाह्रो नि बाबे ताङ्रे।
हाल।
कति कोपाला?
नमिठो।
कुरेला ताङ्रे गाह्रो।
रक्सी लेख्छ लाग्ने। यो चाहिँ मिठो छ होला अलिक। यो नमिठो छ।
यसको काटेर पकाउनु नि। यसरी काटेर पकाउनु अरे।
किन?
जिब्री र यो बराबर पाक्छ होला। अस्ति यहाँ काम गर्नेहरूले भनेको। कालो दबाउने।
लुगा धुनु थोरा होइन, के गरी धुनु यस्तो जाडामा? उयो के भन्छ, कस्तो कराउ जाँदो रहेछ, के हो? लगातार घाम नलागेको। बल्ल लुगा धुलाइसक्यो। रात पर्न आँट्यो साथीहरू, खाना बनाउनु पर्ने। हाम्रो चाहिँ आलुको बिउ यत्रो यत्रो भइसक्यो, आलुको बोट के बिउ भन्नु। अनि यहीँभित्र त्यो नाली छ नि, हो त्यहाँ चाहिँ मकै रोप्नु भएको छ मम्मीले, उम्रेको छ। बल्ल आज कति दिनमा घाम लाग्यो, लुगा उठाउनु पर्ने साँच्ची त। साथीहरू, लुगासुगा धोइयो होइन। अनि अझै बुवाको त धुनु भ्याइनँ, रात पऱ्यो। अहिले त कति छिटो झिमिकमै रात पर्छ। बिहान खाना खाँदा 12 बज्छ, अनि खानासाना खायो र एकछिन यताउता गर्दा 3 बज्छ, अनि रात परिगयो। साह्रै छिटो रात परिजान्छ। कहिले आउँछ लामो दिन जस्तो भइसक्यो। लामो दिन आएपछि फेरि यस्तो गर्मी हुन्छ। मेरो चाहिँ खाना बनाउनु बेला भयो साथीहरू। घर लिप्नु भनेको पनि छेपारोको कथा जस्तो भइसक्यो। 3 दिन भइसक्यो, भोलि चाहिँ लिप्नु पऱ्यो जसरी भए पनि भनेको। जाडो छ साथीहरू, यति नगरी त टाउको दुख्छ। अनि मेरो छोरी चाहिँ यहाँ छ, यहाँ हेर। हाँस। ल फेरि।
ल यहाँ चाहिँ म खाना बनाउँछु। हेलो गाइज भन न, हेलो गाइज भन पहिला। अनि खाना रेडी भयो। मेरो छोरा कति चकचक गरेको, मेरो दिमाग खाइसक्यो। यो चुला चाहिँ इग्नोर गरिदिनु होला, किनभने मेरो छेपारो कथा जस्तै भएको छ क्या। 3 दिन भयो लिप्छु भनेको नभ्याएर, अनि भोलि चाहिँ बिहानै उठेर लिप्नु पऱ्यो भनेको। खोइ तपाईँको चप्पल लिएर आउनु त, चप्पल। यस्तो छ चुला, भत्केर फुटेर, आमै घिनलाग्दो। ल इस्कुसको तरकारी, यो चाहिँ पाहाडबाट पठाइदिनु भएको कि, त्यही भएर अलिक मिठो छ कि भनेर तरकारी पकाएको। यतै त गाडी उतै टुलाउँदै हिँडेको त गुलियो हुन्छ क्या, तरकारी नै खानु मन लाग्दैन। म त कहिले अनि किनेर खाँदिनँ त्यो यताको त, तर प्रेग्नेन्ट हुँदा चाहिँ लास्टै खाएँ मैले। खै यो हरियो इस्कुस पाकेको कि नपाकेको मैले केही छुट्याउन सकिनँ, यत्तिकै उतारिदिन्छु। लु
सँगै
पाकेको त होला नि। मम्मीले चाहिँ यहाँ के भन्छ यसलाई, वाचिपा पकाउँदै हुन्छ, तिते।
पाक्यो भने यो यता त्यता पकाउनु भनेर। मान्छे त्यहाँ पाक्यो भने त्यो त्यता पकाउँछु भनेर क्या।
अँ पाक्यो। यहाँ सिलिन्डर पनि बन्द गर्नु नि। यहाँ हाम्रो चाहिँ सिलिन्डरको त्यो रेगुलेटर खुल्ला राखेर किन छिट्टो ग्यास सकिन्छ, कति छिटो सकिन्छ सकिन्छ।
आजा गुकिल भन निप्सेछु अनि रङमा म त
यो बाँस हाल्नु न बेबी, तिमी माम खाँदै गर ल इस्कुस र दालसँग। ल ल, कस्तो ज्ञानी छ मेरो बाबा त। वाचिपा पकाउने भन्नुहुन्छ, मासु नै मात्रै सताउने
वजिपा त भरे पो लाग्नुपर्छ त, यो रातो भएपछि
हो। ए भुट्नु पहिला,
रातो भएर फेरि यो पानी लाएर
चामल पनि हाल्नु पर्यो कतिखेर अनि।
यो रातो हुन्छ होइन, अनि पानी लाएर फेरि उमाल्नुपर्छ पाक्ने गरी यो।
ए यसरी पकाइँदो रहेछ है साथीहरू।
अनि
हाम्रो वाचिपा चाहिँ यहाँ रेडी हुँदैछ होइन? अनि साम्य नाच्छ है।
खै छिटो कुन बेला चाहिँ सेतो खालको बिउ हेर्दा ल्याउँदा हुने, अस्ति त्यो जाँदा पनि ल्याइनँ।
अनि म अस्ति नै पुगेर त्यत्तिकै फर्केँ। बुवा चाहिँ यहाँ भात खाँदै हुनुहुन्छ।
मामाले दिएन, दिनु मामा, दिनु
म त यहाँ लुगा मिलाउनु पर्ने, ओछ्यानहरू सबै
दिनु मामा, मामा नानीले
सबै ढुट्टो पारिरहेको छ। ल साथीहरू वाचिपा रेडी भयो है। तर कस्तो आज अलिक कालो नै भएन त मम्मी। ओइ त्यो नछुने नि, म फेरि यो पन्युले हान्छु नि। वाचिपा रे मासु नै मासु होला। नगर है, नगर भन्दैछु नि। ऊ बाजे जाऊ त। यसले त नदिने भयो भिडियो बनाउनु पनि। चकचक कस्तो छ त आमा? मम्मीले पकाएको वाचिपा, तर यस्तो कालो चाहिँ देखेको छैन, र पनि तितो छ हौ। मासु धेरै छ, पखेटा खुट्टा होइन, अनि अम्बट दामी छ नि।
आउनु यता।
अनि जाऊ बाबा, बाजे जाऊ त। बाजे तपाईँ अन्डा खाँदै हुनुहुन्छ नि? लु जाऊ त, ऊ अन्डा दिनुहुन्छ अरे।
ल आउनु,
अघि चल्ला बेबी मर्यो नि। सानो चल्ला बेबी कसले मार्यो?
ल आउनु यता,
हँ आमाले? आमा छाडा गर्नुपर्छ, भरे बाबालाई भन्नुपर्छ। ल लु जाऊ त,
आउनु यता,
आयो है।
आउनु, आउनु। के खाएको त? ल ए तल जाउँ ल, आगो ताप्दै खानुपर्छ ल।
ल
भात खाऊ मान्छे।
अब यसले नै अगाडि गयो त। यो मम्मीको लुगाको डिजाइन
धाला जुसी मिजाता।
थिएन।
तकिन। हेन गुहाबो घियो मला खेमे याक्छ।
मम्मीको लुगाको नयाँ डिजाइन। हाइनेकलाई माथिको उकारा फ्यालेर यसरी लगाइराख्नु भयो। यो मात्र होइन, अर्को पनि यस्तै छ एउटा लुगा। तपाईँ त वाचिबा भन्दा भात मात्रै खाँदै हुन्छ त। जुत्ताको डिजाइन पनि हेर्नु। आइयाउ, आइयाउ, आइयाउ। लु, अस्ति कसले पनि पो हाँस्दै थियो, यो जुत्ता कसले पठाएको यस्तो डिजाइन भनेर। सुँगुरको थुथुना जस्तै।
हेन गुहाबो थतिले चर्यङ त कान्छी।
Gurung Eating Channel.
हुन्छ, सजाम बिचायो।
तितो भयो।
बिहान बिचार गर्छ, मान्छे मान्छे आखमे आउँछ बा।
भोलि चिसो भएर गयो, चिसो पानी खान। म चाहिँ वाचिपाले नै अघाएँ।
भात अलिकति खाऊ।
अब चाहिँ म भिडियो यहीँ एन्ड गर्छु। जति भए पनि हाल्छु, कति दिन भयो नि त भिडियो नहालेको, 4-5 मिनट भए पनि हाल्छु। सो हेर्दै गर्नु होला, भोलिदेखि चाहिँ कन्टिन्यू हुन्छ मेरो भिडियो। Bye bye.